सो अघि हामीले रितेश महर्जन भनेर एकजना इम्प्लोइ एड गरेको थियौँ। मैले फेरि पनि त्यसमा अलिकति डिटेलमा जान चाहेँ। जस्तो रितेश महर्जनलाई यसरी क्लिक गर्दाखेरि तपाईँको एडिट रिमुभ भनेर अप्सन आउँछ, जहाँ चाहिँ हामीले भोलिको दिनमा रितेश महर्जनले आफ्नो जबलाई डिस्कन्टिन्यू गर्दै हुनुहुन्छ अथवा गर्ने प्लान गरेर डिस्कन्टिन्यू भएको छ भने चाहिँ हजुरले सजिलैसँग उहाँको डिटेल्स राख्नुपर्ने अवस्था छैन भने हजुरले रिमुभ पनि गर्न सक्नुभयो सजिलैसँग। अथवा कन्टिन्यू गर्दै जाँदाखेरि चाहिँ भोलि उहाँको प्रमोसन भयो, पे स्केल बढ्यो, उहाँको कन्ट्याक्ट डिटेल्स अपडेट गर्नु पर्यो भने यहाँ एडिट अप्सनबाट सजिलै चाहिँ उहाँको डाटाहरू अपडेट गर्न सक्नुहुन्छ। अब हामीले रितेश महर्जनलाई इम्प्लोइमा चढाइसकेपछि अब हामीले त उहाँको तलब पनि त काटिदिनु पर्यो। सो हामी तलब कसरी काट्छौँ भनेर जाँदा स्यालेरी भनेर जाउँ। स्यालेरी अप्सनमा गइसकेपछि हामीले यहाँ प्लस भनेर देख्छौँ। यहाँ प्लसमा थिचिसकेपछि यहाँ इम्प्लोइ रितेश महर्जन भनेर देखियो। अब यहाँ चाहिँ हाम्रो अरू इम्प्लोइ पनि देखिन्थ्यो, तर अब हामीले इम्प्लोइमा रितेश महर्जन मात्र राखे भएर चाहिँ हाम्रो अप्सनमा रितेश महर्जन मात्र देखियो। सो अहिलेलाई रितेश महर्जन मैले थिचेँ। सो उहाँ रितेश महर्जन थिच्दाखेरि उहाँको चाहिँ पुरै उहाँको पेमेन्ट स्केल्स अथवा समरीहरू आउने भयो। उहाँको बेसिक स्यालेरी कति हो, उहाँको पुरानो ड्युहरू छ कि छैन, कहिले हालसालै तिरेको रिसेन्ट पेमेन्ट कहिले हो होइन, उहाँको ब्याङ्क ब्रान्च, क्युआर कोड सबै नै आउँछ। सो यी सबै कुराहरू अपडेट भइसकेपछि हामीले मन्थ टाइपमा जानु पर्यो। यो मन्थ टाइप भन्नाले चाहिँ कति म्यानेजमेन्टको फरक हुन्छ होइन, पेमेन्ट गर्ने त कतिले तारिकमा तिर्नुहुन्छ, कतिले नेपाली डेटमा तिर्नुहुन्छ। सो मेरो केसमा चाहिँ मैले उहाँलाई विक्रम सम्वतमा तिरेँ र मैले मङ्सिरको तिरेँ। सो यति गरेपछि विक्रम सम्वतमा तिर्दैछु मङ्सिर महिनाको र 4000 कसलाई, रितेश महर्जनलाई। अब कहाँबाट तिर्दैछु, मैले उहाँलाई नबिल ब्याङ्कबाट तिर्दैछु। सो यति गरिसकेपछि एकचोटि कन्फर्म गरिसकेपछि हजुरले चाहिँ सबमिट थिचिसकेपछि यसरी उहाँको चाहिँ भनौँ न स्यालेरी सिट बन्ने भयो, जहाँ चाहिँ रितेश महर्जनलाई यति गते मङ्सिर महिनाको 4000 तलब तिरिएको छ भनेर यसरी सिट्स बन्ने भयो। अब उहाँको यसलाई डिटेलमा हेर्ने हो भने यसरी थिचिसकेपछि यसरी डिटेलमा आउँछ, जहाँ चाहिँ एनआइएमबी ब्याङ्कमा यति अकाउन्ट नम्बरमा यो ब्रान्चमा यति पैसा गएको छ भनेर यसरी पुरै डिटेल्स ब्रेकडाउन नै हेर्न मिल्यो। प्लस रितेश महर्जनलाई चाहिँ कति कति तलबहरू गइरहेको छ त भन्दाखेरि यसरी हिस्ट्रीमा गएर पनि हेर्न मिल्छ। अब अहिले मङ्सिरको देख्दा यसरी मङ्सिरको आयो होइन। मानिलिउँ यहाँ पुसको तिरेको भए यहाँ मङ्सिर पुस भन्दै यसरी अपडेट आइरहेको थियो कि रितेश महर्जनलाई मङ्सिर पुस माघमा यसरी तिरिएको छ भनेर। अब यो भनेर भन्दा पनि मैले फेरि एउटा उदाहरण दिन चाहेँ। मैले फेरि रितेश महर्जन नै क्लिक गरेँ, उहाँको 4000 तलब नै हो, मन्थ टाइप म बिएसमै तिर्छु। अब अघि मङ्सिरको तिरिसके भएर अहिले मैले तिर्ने भनेको पुसको हो। सो यहाँ म पुसमा थिचेँ, पुसको 4000 भयो। अब यहाँ तिर्दाखेरि मानिलिउँ मसँग नबिल ब्याङ्कको, मैले नबिल ब्याङ्कबाट तिर्न चाहेँ, पैसा छ कि छैन, ओके पैसा छ रहेछ। सो यसरी स्न्यापसट आउने भयो। अघि हिस्ट्रीमा मङ्सिर मात्र थियो भने अब पुसको पनि त तिर्यो। सो यसरी पुसको पनि आयो। सो यसरी मङ्सिरको तिरिएछ, पुसको तिरिएछ भने उहाँको इन्टायर सिट नै बन्ने भयो, जबकि यो चाहिँ स्यालेरीको ट्रान्जेक्सन सिट भन्ने भयो। यहाँ रितेश महर्जन हुनसक्छ, अब यहाँ फल्ना अर्को इम्प्लोइ हुनसक्छ, अर्को अर्को इम्प्लोइ आउन सक्छ भने इच इन्डिभिजुअलको कति तलब गइरहेको छ, कसरी गइरहेछ भनेर थिच्नु पऱ्यो भने चाहिँ यसरी तपाईँले सर्च गरेर रितेश मात्र थिचेर रितेशको डिटेल्स मात्र हेर्नु पऱ्यो भने यसरी हिस्ट्रीमा गएर चाहिँ हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ मङ्सिरको 4000 पुसको 4000 भनेर हेर्न सक्नुहुन्छ भने डिटेल्समा चाहिँ उहाँको पैसा चाहिँ कति कति कसरी तिरिएको छ भनेर यसरी डिटेल्समा आउँछ।